चिया र कोदोको रोटी खाइयो के, यत्रो खा होला, यत्रो ठुलो ट्याक्क लाएर भिटामिन डब्लु। लामा बुटोलसम्म यस्तै भए त भेजा हुन्छ त, पुरै तोड्न लाएर रहेछ, भट्काइसकेछ गाइज। नि त धेरै पछि पो देखेँ, कस्तो भइसकेछ त्यो त, सिल्भर कलर पनि छ यहाँ त, व्हाइट कलर त। 2050 सालतिर यस्तै गाडी चल्थ्यो र हाम्रो नेपालमा, त्यस्तै छ त यो बस त, कस्तो कालो हो। हेलो एभ्रिवान, नयाँ दिन नयाँ कहानी, welcome back with another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइस। अहिले म बैरियातिर आइपुगेँ है, अनि म जाँदैछु बुटोल। आज शिवरात्रि पनि हो है, केही स्पेसल हुने भएन। जानु जानु दाइ, जानु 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 जानु। कस्तो पछाडि नहेरिकन यो साइड आउनु थालेको यो दाइ, ठिक छ, केही भएन। त्यही त गाइस, अब शिवरात्रि पनि हो होइन, तर हुन पनि सक्छ स्पेसल अहिले आएपछि। म्यादीहरूको ड्युटी पनि सुरु भयो है, खालि ड्रेस मात्र नलगाएको। आज चेकिङ चाहिँ नभए हुन्थ्यो गाइस यार, तर शिवरात्रिको दिन चेकिङ हुनसक्छ क्या। मेरो लाइसेन्स पनि फेल छ, अनि पछाडि तेल पनि काटेको छु मैले, त्यसमाथि इन्डिकेटर पनि छैन, यत्तिकै थेथे बनाएर हिँडिरहेछ नि त। त्यही भएर right now this is Pipra. 10 बजे होला गाइस, तर म खाना पनि नखाइकन हिँडेको क्या। बिहान त्यस्तै 7:30 8 बजेतिर चिया र कोदोको रोटी खाइयो के, यत्रो खा होला, यत्रो ठुलो ट्याक्क लाएर भिटामिन डब्लु। त्यो भिटामिन डब्लुले फेरि हरिप आँट दिन्छ के। आजको भ्लगमा चाहिँ गाइस हाम्रो कहाँदेखि क्यामेरा अन गरेँ मैले, बैरियादेखि होइन, बैरिया हो उतै बोडगाउँ भनौँ न, बाणगङ्गा त्यतातिरको मैले देखाइ नै रहेको हुन्छु, हिजो पनि देखाएको थियो त्यताको त। हाम्रो बोडगाउँ बाणगङ्गादेखि कहाँसम्म सुट गर्छु मैले भ्लग है, हेरौँ त्यहीँसम्मको बाटोको अवस्था देखाउँदै जाऊँ। आज त केटाहरू त झ्याप हुने होला न सबै। लगाइ यहाँ त माथि माथि आइसकेछ नि त, तर यहाँ च्याप्न बाँकी छ। यस्तो रहेछ, एकचोटि माटो हाल्दो रहेछ, च्याप्दो रहेछ त्यो रोलरले, फेरि माटो हाल्दो रहेछ, च्याप्दो रहेछ, ल दह्रो च्याप्दो रहेछ। ए भगवान्, यहाँ चेकिङ नभयो भने त यार मलाई ल्याङ हुन्छ त यार, स्योर समाउँछ मलाई थाहा छ। अब मेरो गल्तीहरू पनि छ, फेरि मेरो लाइसेन्स पनि फेल छ। कपिलवस्तु लेखेको हुने आइयो क्या हामी, उ यही हो गाइस है। यता बुटोलबाट आउँदाखेरि देख्छ। ए आमा त धेरै पछि पो देखेँ, कस्तो भइसकेछ त्यो त, सिल्भर कलर पनि छ यहाँ त, व्हाइट कलर त धुलोले के गाइस। ट्याक्कै यो बाटो बनाइसकेपछि हालेको भए बेस्ट हुन्थ्यो कि है, पहिले हाले। ल यो चाहिँ कोठी खोलाको ब्रिज। अब हामी इन्ट्री गरिन्छ रूपन्देहीमा। यहाँ त यस्तो डराउनु दिन्छ भन्दै क्या गाइस यार, तर यहीँ बस्छ के यहाँ काम गर्ने मान्छेहरू। यो नाला चाहिँ थिएन है म यता आउने बेलामा, धेरै पछि आएँ म, जहाँ पनि धेरै पछि भन्छु कि म, तर धेरै पछि नै भन्नु पर्यो नि, किनभने यो बाटो म हिँडेको हिँडेको थियो 8-9 दिनसम्म। अलि अस्ति नै पुसमा यस्तो एकदम जाडो हुने बेला, त्यहाँदेखि यता फेरि आएको थिएन कि। नालीको स्ल्याब बिछ्याउँदै रहेछ, यहाँसम्म बिछ्याएछ। डाइभर्सन चाहिँ रहेनछ है, सोल्टी। कस्तो छ हौ बाटो अगाडि, ओभरटेक गर्न मिल्दैन र, मिल्दैन र, मिल्छ होला त। लमा कस्तो नचिनिने बनाएको छ नि गाइस, यस्तो यस्तो थियो डाइभर्सन पुरै बडाङ बुडुङ बनाएको छ नि अहिले त। कता हो, माथि हो हामी, मुखी मुनि हो र, मुनि चाहिँ होला, फेरि गाली गर्ला हो यार। सही हो। ल यो माथिको यो पुरानो बाटोलाई तोड्दैछ क्या, मलाई फेरि यो माटोमा कुदाउन लास्ट डर लाग्छ। हल्का हल्का पानी पानी हालिरहेछ क्या, यस्तोमा चाहिँ ब्रेक एकदम छुनु नै हुँदैन, ब्रेक छोयो भने गइहाल्छ, तर मैले छोइदिन्छु। अगाडि पछाडिको ट्याक्क मिलाएर गर्नुपर्छ। हैछ हैछ हैछ, लामा बुटोलसम्म यस्तै भए त भेजा हुन्छ त, पुरै टोड्न लागेको रहेछ, भट्काइसकेछ गाइज। हेर्नु त कति चेन्ज भइसकेछ गाइज, ल भन्नु हो कि होइन? कहाँ कहाँ आयो जस्तो लाग्ने। फारलाइन आइयो गाइज हामी। बाणगङ्गा त त्यही 8-10 किलोमिटर होला यहाँ, 8 किलोमिटर छ कि 9 किलोमिटर छ। 60मा डाइभर्सन फालेछ, सब डाइभर्सन फालेछ। छ्या क्या नचिन्ने नि भएको ठाउँ त, कहाँ हो कहाँ आयो जस्तो लाग्ने हो।
A few moments later.
Welcome to Saljandi guys. सालजन्डीको चोक यताबाट लेफ्ट लाग्यो भने ढोरपाटन, सालजन्डी ढोरपाटन हाइवे सुरु हुन्छ है। डेली काम भइरहेछ नि त गाइज, होइन त्यो यस्तो चेन्ज हुन्छ 8-10 दिन नआउने भने। यताबाट बनाएको छ अहिले डाइभर्सन। यहाँ डाइभर्सन फालेछ, यहाँ यस्तो थियो त धेरै हटाइसक्यो रहेछ डाइभर्सन। शिवको मन्दिर रहेछ नि। आज के हो भनेपछि गाइज हाम्रो दिदीबहिनीहरूले होइन त्योभन्दा पनि अविवाहित हुन्छ नि, उनीहरूले चाहिँ आज व्रत बसेर शिव जस्तै बुढो पाम भनेर उस गर्छन् रे के, पूजा गर्छन् रे होइन र के के हो र, त्यस्तै सुनेको थिएँ त मैले। मेरो फोनमा यार ब्यालेन्स 0-0 भइरहेछ है, मेरो मोबाइल ब्याङ्किङ फेरि बिग्रेछ के, के भन्छ, त्यही भएर रिचार्ज हाल्नुपर्ने छ, कहाँ हाल्ने हो। 2050 सालतिर यस्तै गाडी चल्थ्यो र हाम्रो नेपालमा, त्यस्तै छ त यो बस त कस्तो कालो हो, थोत्रो भयो त हो। यहाँ चाहिँ डाइभर्सन सेम रहेछ गाइज यार। यो डाइभर्सन गाडीहरू हिँडेर यति साह्रो भयो कि यो माटोहरू च्यापेर के मा ढुङ्गा जस्तै छ भने छ नि त, ढुङ्गाहरू पनि मिक्स छ। म जित्छु है, म जान्छु गुरुजी, म जान्छु। यो एमटीको सक यस्तो हार्ड हो नि कि खेल्दै खेल्दैन हो यार, कि बिग्रेको हो र यार। तर होइन होला, यस्तै होला, लास्टै साह्रो हो क्या। सन्चै छु हजुरसँग बोल्न पनि डराउँछु, साउदी अरब जङ्गलमा भेडा चरा। ए यस्तो बनाउँदो रहेछ गाइस नालीको लागि। पहिला त्यो ढुङ्गाहरू राखेर टक्क प्लास्टर हान्दो रहेछ, अनि त्यहाँ माथि बल्ल त्यो क्रेनले ख्याप ख्याप राख्दो रहेछ कि त्यो स्ल्याब, त्यो यु आकारको होइन। हो हो टेक्नोलोजी होइन यार, कहाँ ख्याप ख्याप राख्ने यार, यहाँ त फेरि उसै राखेर बनाएको त होइन, राख्ने हो मलाई कुनै कुनै ठाउँ चाहिँ यस्तो बनाएर रहेछ। ए अँ बाँसगढीमा पहिला यस्तो बिग्रेको थियो नि बाटो, केही टाइमको लागि भए पनि यो पिच हानेको फेरि। पहिला त अझ उस थियो यहाँ, अहिले पनि छ नि त, यस्तो राउन्ड बोर्ड थियो यहाँ, त्यो अझ ओह्रै थियो क्या यार, त्यसलाई सारिदिएको जस्तो लाग्यो नि मलाई। ल म कलोनी चोक आएकै है, हाम्रो यता बोडगाउँ बाणगङ्गादेखि त्यही हो 18-19 किलोमिटर छ यहाँ चाहिँ। यहाँबाट सिधा गयो भने तपाईँहरू लुम्बिनीको ढोकामा ठ्याक्क ठोक्किन पुग्नुहुन्छ है, लुम्बिनीको गेटमा। तर अहिले डाइभर्सन धेरै ठाउँ उस गराएर रहेछ के, तोडिसकेको रहेछ डाइभर्सन। जुन पुरानो बाटो थियो सिधा जान दिइरह, त्यसले गर्दा अलिकति टाइम छिटो हुन्छ यार। तर जय शम्भो जय शम्भो जय शम्भो। रानी बगियातिर छु गाइज म, देख्न सक्नुहुन्छ यतातिरको बाटोहरू कस्तो भइरहेछ भन्ने कुरा, कामहरू के भइरहेछ भन्ने कुरा।